कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन, तरकारी खुवाउनु पर्यो। आज भरे कमाएर लगेर भोलि कमाएर लगेर 1 किलो चामल चाहियो, खुवाउनु पर्यो। हाम्रो नि बालबच्चा सानो सानो छ, हाम्रो नि गाउँघरमा खेती भइदिए घर भइदिए हामी यस्तो दुःख गरेर आउने नै थिएन। हेर्नुहोस् होइन, राम्रोलाई राम्रै छ होइन, बाटो मिचेर
होइन, अरूलाई सबै राम्रो गर्यो होला, व्यापार व्यवसाय गर्नेलाई चाहिँ असर छ।
तर हामी फुटपाथलाई गरेन। हामीलाई आश चाहिँ एकदम थियो, पहिला चाहिँ आफ्नै भाइ आफ्नै छोरा जस्तो थियो, अहिले होइन, कसको छोरा हो हामी चिन्दैनौँ।
अब
हामीले नितान्त सडक व्यापार गर्नेहरूको चाहिँ नेतृत्व गरेका हौँ। हामी कसैको झोले पनि होइनौँ। हामी सत्य काम मैले अहिले भनिसकेँ नि, बालेनले चाहिँ जुन सार्वजनिक जग्गामा बनाएका घर टहराहरू भत्काएको छ त्यसमा हाम्रो समर्थन छ, एकदम प्रशंसा गर्छौँ हामी एकदम प्रशंसा गर्छौँ।
त्यसको प्रशंसा गर्नुहुन्छ
यहाँ चाहिँ हुने खानेहरूले तपाईँको चाहिँ पार्टीका चाहिँ छेउमा लाएर पार्टीका चाहिँ आशीर्वाद पाएर चाहिँ 3 तले 5 तले घर बनाएर भाडा खाइरहेको छ, के तिनको विरुद्धमा हामी छैनौँ र? त्यसमा त हामीले पनि बालेन शाहलाई साथ दिएका छौँ र यो बालेन शाहले गरेको ठिक हो भनेर भनेको छौँ। तर यहाँ त निम्न वर्गको मान्छेलाई चाहिँ तपाईँको नगरपालिकाले चाहिँ बेरोजगार उत्पादन गर्ने जस्तो सिर्जना गर्यो।
बालेन
तपाईँहरू नगरपालिका भएर नगरपालिकाको ठाउँमा नगरपालिका छ, पुलिसको ठाउँमा पुलिस छ होइन। तपाईँहरू दादागिरी देखाएर तपाईँहरूको घर छ भन्दैमा तपाईँहरू गाडा लात्ताले हान्ने, के अरे भैयाको गाडा नि लात्ताले हान्ने, हाम्रो गाडा नि लात्ताले हान्ने, तपाईँहरू को हो भन्दाखेरि पुलिस बोलाएर लिएर आए।
शाहलाई
महानगरलाई त अब बालेनलाई त हामीले भोट दियो, अब कुना काप्चा मिलाएर दिन्छ भन्यौँ होइन, होला नि त भनेर हामी उसैलाई नै दियो भोट, आफ्नोको पार्टीलाई विरोध गरेर उसैलाई दियो भोट। अहिले हामीलाई अब जरकीलाई उठाइदियो, हामी छोड्दैनौँ, उसले जति माटै उचालोस् हामी छोड्दैनौँ।
गरेका छन्।
महानगरपालिकाले नराम्रो काम त गर्नुभएको होइन, तर हामी बिहान कमाएर बेलुका खानेलाई के गर्नु त? सोझै गोली हान्नुभयो नि त। योभन्दा राम्रो गर्ने ठाउँ पनि त के छ त? छ भन्नुहोस् त। बाँच्ने आधार त चाहियो नि, न हाम्रो टेक्ने ठाउँ छ न समाउने ठाउँ छ, के गर्ने खाने?
भनेपछि फुटपाथमै व्यापार गर्नु पाउनु पर्यो पहिलाको जस्तै भन्ने हो तपाईँहरूले।
एउटा मैले भन्न खोजेको के चाहिँ भन्नुहुन्छ भने, हामी बाटैमा जन्मेर बाटैमा मर्नुपर्छ भन्ने मेरो आशा होइन। बिहान बेलुका गरी खान चाहिँ पाउनुपर्छ। किन विपन्न वर्गका भयौँ हामी, न त उँधौली भयौँ न उँभौली भयौँ, गाँठे केही गर्न सक्दैनौँ। चोरेको होइन, ढाँटेको होइन, एउटा व्यापार व्यवसाय गरेर हामीले खान पाउनुपर्छ भन्ने मेरो आशा यो हो।
गर्नलाई हामीलाई बेलुका 5 बजेबाट देऊन् होइन। अब हामीले चाहिँ के भने त्यही बाटो हिँड्नेलाई सटरमा भयो भने त्यही सामानलाई 1000-1200 पर्छौँ, त्यही सामानलाई हामी 250 300मा हेरेर दिन्छौँ। हामीलाई मात्र गाह्रो होइन। हेर्नुहोस् अब बाटो हिँड्ने अरू बाहिर अहिले दुखी दाखीलाई त गाह्रो पर्छ नि त, 1000 हाल्नेमा त दुईवटा आयो नि त, 1000 हजारको त दुईवटा 500 500 हाल्दा दुईवटा आयो होइन। अब उनीहरूलाई पनि गाह्रो भयो नि, हामीलाई मात्रै गाह्रो भयो नि। हाम्रो त अब यो फुटफाटमा आज कमाएर लगेर भरे सागसब्जी खुवाउनु पर्यो होइन, तरकारी खुवाउनु पर्यो। आज भरे कमाएर लगेर भोलि कमाएर लगेर 1 किलो चामल चाहियो, खुवाउनु पर्यो। हाम्रो नि बालबच्चा सानो सानो छ, हाम्रो नि गाउँघरमा खेती भइदिए घर भइदिए हामी यस्तो दुःख गरेर आउने नै थिएन। हेर्नुहोस् होइन, हामी पनि अब बाउबाजेदेखिकै यही फुटफाटमा पहिल्यैदेखिको गरिरहेको छ, हामी पनि यही लाइनमा लाग्यो। अब हाम्रो बच्चाहरू सके त विदेश जाला, सक्ने धन हुने त विदेश पठाउला, हामीसँग त अब बाटोमा व्यापार गर्ने आज कमाए आज खाने, भोलि कमाए भोलि खाने, कसरी पठाउने भन्नुहोस् त?
तर फुटपाथ त मान्छे हिँड्नेको लागि हो नि, व्यापार गर्नलाई हो र?
तर फुटफाट मान्छे हिँड्नुको लागि त हो भाइ। हेर्नुहोस् होइन, हामी बाटो त्यस्तो बाटै रद्द त गर्दैनौँ नि त, हामी नि साइडमा भित्ता भित्तामा राख्छौँ, सटर बन्द गरिसकेपछि राख्छौँ होइन। अब नगरपालिकाहरूलाई पनि सोधेर हामी कतिखेर राखौँ त? हामी दिनभरि राख्दैन, दिनभरि अहिले हो नि त अभाव पर्ने भने। म पनि अब यो जुलुसमा आउनु भनेर आयो, बिहान 10 बजीदेखि निस्क्या, आइपुग्यो यतिखेर, हेर्नु है त 12 बजे आइपुग्यो। तर यतिखेर राख्यो भने गाह्रो हुने हो, हामीले गर्दाखेरि जाम भयो अहिले, अब गाह्रो त भयो नि गाडीलाई, हामी यसो गरेर गाह्रो पार्ने होइन। अब यस्तै दिन भने त यस्तै हामी त घचघचाइरहन्छ, गाह्रो पारिरहन्छ, फेरि हामी त जुलुस गरिरहन्छ।
हामी साँझको टाइममा एक टाइम
ल हामी त दिएन भने त हामीलाई 5 बजे दियोस्, बेलुकाको दिउँसो चाहिएन, त्यही हो।
या बेलुका होस् या बिहान होस्, एक टाइम हामीलाई जसरी भए पनि गरी खाने मौका दियोस् कि हामीलाई।
बेलुका बिहान दियोस्, सक्नेले गर्छ नसक्नेले गर्दैन। हेर्नुहोस् होइन, यति टाइममा चाहिँ गर है तिमीहरू, यति टाइममा चाहिँ उठाऊ है भन्यो भने हामी त्यही गर्छ, जुन नियम लागू गर्छ त्यही गर्छ। तर हामी फुटपाथ छोड्दै छोड्दैन। ल मरी काटिन्छ, बरु ज्यान जाओस्, बाटोमै काटोस् मारोस् जेसुकै गरोस्, हामी छोड्दैन। यति चाहिँ हामी गरेकै हो।
महानगरलाई के भन्नुहुन्छ बालेन शाहलाई?
महानगरलाई त अब बालेनलाई त हामीले भोट दियो, अब कुना काप्चा मिलाएर दिन्छ भन्यौँ होइन, होला नि त भनेर हामी उसैलाई नै दियो भोट, आफ्नोको पार्टीलाई विरोध गरेर उसैलाई दियो भोट। अहिले हामीलाई अब जरकीलाई उठाइदियो, हामी छोड्दैनौँ, उसले जति माटै उचालोस् हामी छोड्दैनौँ, त्यही हो।
बालेनले चुनाव जित्ने बेला तपाईँहरूलाई फुटपाथमा व्यापार गर्ने व्यवस्था मिलाउँछु, भोट दिनुहोस् भनेको थियो।
दिन्छ कुनाकानी दिन्छ भनेर हामीले भोट हाल्यौँ, आफ्नो पार्टी नराम्रो गरेर हामीले भोट हाल्यौँ। हेर्नुहोस् अब के हो र यो, के जरकीलाई उचाल्यो होइन, स्वतन्त्र पार्टी रे। ल अब हामीलाई त थाहा पनि थिएन, जान्न पनि जान्न, उसैले उचाल्यो फालिदियो।
अहिले भन्छ स्वतन्त्र पार्टी रे आफूले जितेपछि
ठिक छ, अब घर हुने दुई चारवटा घर हुने त एउटा भत्काए पनि एउटा जे गरे पनि उनीहरूको भाडाले नै खानु पुग्छ। अब हामी भाडामा बस्ने छैन भने उनीहरू बाहिर निस्केर काम गर्नुपर्ने हुन्छ भोलि रोडमै।
बालेन शाहले गलत गरिरहनु भएको छ अहिले।
यो त गलतै हो।
गलत पनि छ, एउटा कुरा ठिक छ, एउटा कुरा हाम्रो लागि चाहिँ गलतै छ। ल।
हामीलाई गलत छ।
व्यापार व्यवसायलाई गलत हो, अरूलाई त राम्रै गर्नुभयो होला, जो व्यापार व्यवसाय गर्न आउनुहुन्छ उहाँहरूलाई गलतै
हामीलाई बेलुका कमाए बिहान खानुपर्छ, बिहान कमाए बेलुका खानुपर्छ। हेर्नु अहिले बेलुका 2 पिस बेच्नु छैन भने भरे नुन पानीमा हालेर खाने छैन हाम्रोमा।
तर धेरैले प्रशंसा गरिरहेका छन् उहाँको कामको।
राम्रोलाई राम्रै छ होइन, बाटो मिचेर।
होइन, अरूलाई सबै राम्रो गर्यो होला, व्यापार व्यवसाय गर्नेलाई चाहिँ असहज छ।
तर हामी फुटपाथलाई गरेन। हामीलाई आश चाहिँ एकदम थियो, पहिला चाहिँ आफ्नै भाइ आफ्नै छोरा जस्तो थियो, अहिले होइन, कसको छोरा हो हामी चिन्दैनौँ।
अब महानगरपालिकाले तपाईँहरूको यो समस्या बुझेन भने आन्दोलन कसरी अगाडि बढ्छ?
गर्ने गरिराख्ने हो हामी, यहाँ त आइरहने हो, ढुकढुकै राख्ने हो, हामी गरिराख्ने हो, छोड्दै छोड्दैन।
जारी रहन्छ आन्दोलन, त जारी रहन्छ, जति पनि भओस् जारी रहन्छ आन्दोलन।
राति 8 बजे जाओस्, तेर्सो परेर पनि बस्ने हो, नपेर्ले पनि नपर्ने।
व्यवस्थित नगरे पनि हामीलाई निश्चित समय तोकिदियोस् कि हामीलाई यति बजेदेखि तिमीहरू यति बजेसम्म राख होइन, तिमीहरूले यति बजेसम्म काम गर, यति बजे उठाऊ, हिँड्ने मान्छेहरूलाई असहज भयो, तिमीहरूले सहज काम गर भनेर भनिदिनु पर्यो।
हामीलाई तोक दियोस्, एउटा ठाउँ व्यवस्था गरिदियोस्।
हामीलाई रहर होइन कि बाध्यताले हो कि हजुर, बाध्यताले।
पर्यो हामीलाई बाध्यता छ। अब यतिखेरको लागि न विदेश जान सक्छ कमाउनु, न लेखाइ पढाइ छ हामी कमाएर खानुलाई, न सटर बार फुटफाटमा।
एउटा घरमा 3जना अपाङ्ग छ, तिनैजना व्यापार बाटोमा व्यापार गरेर खाएको छ होइन, उनीहरूले गर्ने कसरी हो? दिदी सक्नु होला, म सकौँला, बाहिर कुटे कोदालो गरेर खान सकौँला होइन, तर त्यो अपाङ्गहरूलाई कि निश्चित ठाउँ ठोकिदिनु परेन त? कि निश्चित ठाउँ तोकिदिनु पर्यो कि त व्यापार गरेर खाऊ भनेर व्यापार गर्ने एउटा देशको नागरिक नेपाली भएर नेपालीको गर्व होस् कि उनीहरूलाई।
यता पनि थोरै गरौँ है।
भन्नुहोस्।
के हो तपाईँहरूको माग चाहिँ खास के हो महानगर विरुद्धको?
हाम्रो माग चाहिँ गरी खान पाउनुपर्छ हजुर बिहान बेलुका।
महानगरले गरी खान दिएन तपाईँहरूलाई?
हाम्रो सामान लगेर लुटेर लगेर चाहिँ जफत गर्नुभएको छ।
त्यो त तपाईँहरूलाई पूर्व जानकारी गराएको हो, त्यसको व्यवस्थापन त तपाईँहरू आफैले गर्नु पर्थ्यो नि।
उहाँहरूले पहिला पहिला सामान त्यसरी लिएर जानुभयो होइन। अब समय तोकेको 9 बजेसम्ममा हामीले पसल राख्न पाउँथ्यौँ त्यतिखेर। अब 3 तला माथि 5 तला माथिबाट नि हाम्रो सामान खोसेर लानुभयो उहाँहरूले। हामी भाग्दा पनि सुख पाएनौँ। त्योभन्दा अगाडि हामीलाई त्यस्तो गर्नुभएको थिएन। आजभन्दा 4-5 वर्ष अगाडि हामीलाई त्यो गर्नुभयो। अब अहिले भन्नुहुन्छ भने समय तोकेर राख्न दिएको समयमा हामी बेलुका राख्थ्यौँ। जस्तै 6 बजेपछि राखेको पसल हामीलाई चलाउनु भएको थिएन, 7 बजेपछि राख्न दिनुभयो। अहिले 7:30 बजेपछि पनि राख्न दिइरहनु भएको छ। अहिलेसम्म लगेको छैन। दिउँसो भागेर बस्ने मान्छेहरूको सामान लगेको छ। हामी भागेर बस्दैनौँ। हामीलाई 24 घन्टा व्यापार गर्न दिनैपर्छ तपाईँहरूले भन्ने पनि भनाइ मेरो होइन, होइन। एउटा समय तोकेर व्यापार गर्न दिनुहोस्, बेलुका 2 घन्टा।
तर फुटपाथमा व्यापार गर्दा त अब बाटो हिँड्न पनि असहज हुने भयो होइन, विभिन्न समस्याहरू त छ नि, तपाईँले बुझ्नु पर्दैन?
यस्तो नि त हजुरको यस्तो के त भन्नुहुन्छ भने हामीलाई एउटा वैकल्पिक ठाउँको व्यवस्थित गरेर एउटा कुनै ठाउँमा राखेर दिनु न। रोडमा हामी निस्केछौँ भने हाम्रो सामान लैजानुहोस्, त्यसमा मेरो गुनासो केही पनि छैन। चाहे मेरो लानुहोस्, चाहे मेरा साथीको लानुहोस्, जसको लानुहोस्,
त्यो त तपाईँहरूले सरकारसँग माग गर्नुपर्ने हो नि वैकल्पिक विकल्पहरूको बारेमा।
त्यही माग गर्नको लागि हामी आएका हौँ।
यो महानगरपालिकाले त राम्रो काम गरेको छ भनेका छन्, सबैले प्रशंसा गरेका छन्।
महानगरपालिकाले नराम्रो काम त गर्नुभएको होइन, तर हामी बिहान कमाएर बेलुका खानेलाई के गर्नु त? सोझै गोली हान्नुभयो नि त। योभन्दा राम्रो गर्ने ठाउँ पनि त के छ त? छ भन्नुहोस् त। बाँच्ने आधार त चाहियो नि। न हाम्रो टेक्ने ठाउँ छ, न समाउने ठाउँ छ, के गरी खाने?
भनेपछि फुटपाथमै व्यापार गर्नु पाउनु पर्यो पहिलाको जस्तै भन्ने हो तपाईँहरूले?
एउटा मैले भन्न खोजेको के चाहिँ भन्नुहुन्छ भने हामी बाटैमा जन्मेर बाटैमा मर्नुपर्छ भन्ने मेरो आशा होइन। बिहान बेलुका गरी खान चाहिँ पाउनुपर्छ। किन विपन्न वर्गका भयौँ हामी, न त उँधौली भयौँ न उँभौली भयौँ, गाँठे केही गर्न सक्दैनौँ। चोरेको होइन, ढाँटेको होइन, एउटा व्यापार व्यवसाय गरेर हामीले खान पाउनुपर्छ भन्ने मेरो आशा यो हो।